ल, यो 2020 मार्च क्वेसन नम्बर 4 ए को छ। अब हामीलाई के दिएको छ फर्स्ट नम्बरमा? ए के भनौँ त हामी? कन्स्ट्रक्सन अफ स्ट्रक्चर ट्री भनौँ है नि त। प्रोडक्ट स्ट्रक्चर ट्री पहिलो नम्बरमा बनाऊ। अब प्रोडक्ट स्ट्रक्चर ट्रीको लागि हामीलाई के के दिएको छ भन्दाखेरि यो ए बनाउनु पर्ने अरे, हेर्नु है, ए बनाउनु पर्ने अरे। अब ए चाहिँ के के मिलेर बनेको छ अरे? यो ए भन्ने चाहिँ के के मिलेर बनेको छ अरे भन्दाखेरि 2 unit of B and 3 unit of C भनेपछि यहाँ हेर्नु त, 2 युनिट अफ बी अनि त्यस्तै 3 युनिट अफ सी मिलेर बनेको छ अरे होइन। यो दुइटै जोडिँदाखेरि चाहिँ बन्छ अरे। त्यस्तै B is made up of 2 unit of D and 2 unit of D भनेको छ। बी चाहिँ के के मिलेर बनेको छ अरे भन्दाखेरि एउटा चाहिँ डी मिलेर बनेको छ अरे, अर्को चाहिँ ई मिलेर बनेको छ अरे होइन। 2 युनिट अफ डी त्यस्तै 2 युनिट अफ ई भनिदिएको छ। त्यस्तै C is comprised of 2 unit of E. C चाहिँ के के मिलेर बनेको छ अरे भन्दाखेरि 2 युनिट अफ ई एउटा होइन, फेरि कति युनिट अफ एफ भनेको छ हेर्नुहोस् त। C is comprised of 2 unit of E and 2 unit of F.
2.
2 unit of F भनिदिएको छ। यहाँ हेर्नु है, यो 2 युनिट अफ एफ नै मिलेर बनेको छ अरे। अनि F is made of 1 unit of G and 2 unit of D भनेपछि एफ चाहिँ फेरि एफ चाहिँ दुईटा आइटम मिलेर बनेको छ अरे है। के के मिलेर बनेको रहेछ भन्दाखेरि जी र डी मिलेर बनेको रहेछ। अब जी भनेको चाहिँ कति युनिट भन्दाखेरि 1 युनिट जी, एफ जतिवटा बन्छ जी पनि त्यतिवटा बनाउनु पर्यो। तर डीलाई चाहिँ के गर्नु पर्यो त? 2 युनिट भन्नु पर्यो, 2 युनिट भन्नु पर्यो। अरू हामीलाई के दिएको छ हेर्नु त यहाँ थप क्वेसन भनेको lead time are 1 day for item ABC and D भनेको ए सी र डी को लागि चाहिँ लिड टाइम चाहिँ 1 डे छ अरे। भन्नुको अर्थ एलाई चाहिँ अघिल्लो दिन हामीले के गर्यौँ त भन्दाखेरि अघिल्लो दिनै अर्डर गर्नुपर्छ अरे क्या। लिड टाइम भनेको चाहिँ मानौ कुनै एउटा सामानको लिड टाइम 2 दिन छ भने मलाई आज चाहिने छ भने 2 दिन अगाडि नै अर्डर गर्नु पर्यो, त्यो भन्न खोजेको। अनि यहाँनिर 2 day for item B E and G यति भनेर छ। अब हेरौँ है त्यही lead time of the item भनौँ होइन। 1 डे लिड टाइम भएको भनेको कुन कुन छ नि? 1 डे को लागि चाहिँ छ अरे ए सी अनि डी। त्यस्तै 2 डे लिड टाइम भएको बी ई र जी छ अरे। त्यस्तै 3 डे भएको 3 दिन भएको चाहिँ कति छ अरे त भन्दाखेरि चाहिँ 3 day for item F, 3 day for item F, F को लागि चाहिँ 3 दिन लाग्छ अरे है। अब यहाँनिर हामीलाई के चाहिएको छ? पहिलो नम्बरमा यहाँनिर आइटम भनौँ रिक्वायर्ड युनिट है, यसलाई चाहिँ भन्छ बिल अफ मेटेरियल। यो चाहिँ हामीले बिल अफ मेटेरियल बनाउने, बिल अफ मेटेरियल भनेको एउटा A B C D E F जीसम्म चाहिने रहेछ होइन। अब ए चाहिँ कति युनिट चाहिन्छ भन्दैछ हेर्नु त, क्वेसन नम्बर 2 ले भन्दैछ नि त हामीलाई। क्वेसन नम्बर 2 मा 100 युनिटको लागि भन्दैछ, त्यसैले यहाँनिर ए भनेको 100 युनिट नै भनिदियो।
अब बी चाहिँ कति चाहिने भयो त हेर्नु त, भनेको 2A चाहियो, ए जति छ त्यसको डबल चाहियो भने चाहिँ 2 मल्टिप्लाई 100 गर्दाखेरि 200 युनिट्स होइन। अब सी कति चाहिन्छ त? सी भनेको 3A हुने पर्यो, 3 मल्टिप्लाई 100 भने चाहिँ कति भयो त यहाँनिर 300 युनिट्स। त्यस्तै डी नम्बरमा, अब डी को लागि चाहिँ दुईटा कुरा छ होइन। डी चाहिँ यहाँ एफ को लागि पनि चाहिन्छ। डी भनेपछि एउटा के हुँदो रहेछ त 2B भनौँ यसलाई, डी को लागि चाहिँ 2B plus अर्को भनेको कहाँ लाग्दो रहेछ त एफमा, भने चाहिँ 2F, 2F यसलाई अहिले छोडिदिउँ। अब ईमा जाउँ, ई को लागि चाहिँ के चाहिँदो रहेछ त 2B चाहिँदो रहेछ भने चाहिँ ई भनेको बी बनाउनको लागि चाहिने कति चाहिँदो रहेछ डबल चाहिँदो रहेछ भने चाहिँ 2 मल्टिप्लाई बी भनेको कति छ 200 गर्दाखेरि कति आयो त 400 युनिट्स होइन। त्यस्तै अब अर्को भनेको एफ नम्बरमा हजुर,
सर अनि ई त सीमा पनि छ नि टु।
कहाँनिर छ हौ ईमा? एहे हो रहेछ है, सीमा पनि पो रहेछ त हौ, यहाँ त अर्कै कुरो पो आयो त होइन। त्यसो हुँदा त काट्नु पऱ्यो नि त, सीमा पनि चाहिँदो रहेछ 2B plus अर्को कति हुने पर्यो हेर्नु त 2C हुने रहेछ होइन।
टु सी।
यहाँ यो केरमेट भयो, मैले अर्को ठाउँ राखेँ है त, ल यहाँ राखिदिएँ यीलाई। ई भनेको के चाहिँदो रहेछ त 2B plus 2C होइन। अनि एफ नम्बरमा एफमा के चाहिन्छ त हेर्नु त है, एफको लागि चाहिँ ए सीबाट आउँदो रहेछ। अब जतिवटा सी बन्छ त्यसको डबल चाहिन्छ भने चाहिँ एफ भनेको के हुने पर्यो त? एफ भनेको के हुने पर्यो? 2C हुने पर्यो। 2 मल्टिप्लाई सी भनेको कति छ? 300 गर्दाखेरि 600 युनिट्स है। त्यस्तै अब जी भनेको कति चाहियो त? एफ जतिवटा बन्छ होइन। ए जी भनेको एफ जतिवटा बन्छ त्यति चाहियो भनेपछि जी भनेको 1 एफ चाहिँ 1 मल्टिप्लाई एफ भनेको कति छ? एफ भनेको 600 युनिट चाहियो भनेपछि यो पनि 600 युनिट्स भयो। अब 2B र 2C पनि यहाँनिर आइहाल्यो होइन। अथवा एफ कति चाहिन्छ भन्ने कुरो यहाँ हामीले थाहा पायौँ। त्यसो भने 2 मल्टिप्लाई बी भनेको चाहिँ 200 युनिट चाहिँदो रहेछ अनि 2 मल्टिप्लाई एफ भनेको चाहिँ 600 युनिट चाहिँदो रहेछ। गर्दाखेरि कति भयो? 2 2 जा 4, 6 2 जा 12, 12 र 4 कति हुन्छ? 400 र 1200ले 1600, 1600 युनिट चाहियो। त्यस्तै अब ई भनेको कति चाहियो त हेर्नु त। ई भनेको दुई ठाउँ रहेछ, एउटा बीमा। अब बी भनेको कति चाहिँदो रहेछ? 200 unit plus 2 multiply C भनेको कति चाहिँदो रहेछ? 300 युनिट। गर्दाखेरि 2 दुना 400, 3 दुना 600, गर्दाखेरि ठ्याक्कै 1000 युनिट्स, ए 1000 युनिट्स हुँदो रहेछ। भयो। ल ए यति भयो हो। अब यति भइसके पछाडि मेटेरियल सेड्युल प्लानिङ भन्छ, एमआरपी हामीले बनाउनु पर्यो। भयो। ल अब यो फर्स्ट नम्बरको हामीले गरिसक्यौँ हो। अब सेकेन्ड नम्बरमा के भनेको छ भन्दाखेरि ए अब 100 unit of A are required in 10 day है, 10 दिनमा हामीलाई चाहिँ ए चाहिन्छ अरे। भनेपछि develop the MRP planning schedule भन्छ हो। ए कहिले चाहियो त? 10 दिनमा चाहियो। यहाँ हेर्ने के, यो ए भने चाहिँ कहिले चाहियो त हामीलाई? 10 दिनमा चाहियो। भनेपछि अब बी भनेको कहिले चाहियो? यो 10 दिनमा चाहिन्छ भने यो बी हामीलाई कहिले चाहियो त भन्ने कुरा आउँछ। अब ए को लिड टाइम कति छ अरे? ए को लिड टाइम 1 भनेपछि अब हामीलाई ए भन्ने चाहिँ कुन दिनमा चाहियो त? 9औँ दिनमा चाहियो क्या। 10 दिनमा हामीले अर्डर रिलिज गर्नु छ, तर पनि हामीलाई अघिल्लो दिन, एक दिन अघिल्लो दिनै चाहिँदो रहेछ ए। भनेपछि यो डे 9मा राखौँ। अर्को अब बीको चाहिँ कति छ अरे हेर्नु त यहाँ लिड टाइम बीको चाहिँ कति छ अरे? 2 दिन छ अरे हो। बीको 2 दिन छ भनेपछि अर्को यो सीको चाहिँ कति दिन छ त? 1 दिन छ। तर पनि बी र सी मिलेर ए बन्छन् भनेपछि कहिले अर्डर गर्नु पर्यो त भन्दाखेरि यो 7औँ दिनमा भनेको यसको लिड टाइम यो घटाउँदै लैजाने, यो भनेको यो लेभल बन्नको लागि 7 दिन चाहियो है। त्यहाँबाट फेरि हेर्दै जाउँ, यो डी को लागि कति दिन चाहिन्छ लिड टाइम? डी को लागि 1 दिन भन्दैछ। त्यस्तै अर्को ई को लागि 2 दिन अरे। त्यस्तै अर्को भनेको ई को लागि पनि 2 दिन यति भन्दैछ होइन। एफ को लागि 3 दिन चाहिन्छ अरे, एफ को लागि 3 दिन भनेपछि त अब यो अझै अझै घट्यो। भन्नुको अर्थ हामीले ए बनाउनु छ भने यो 7मा 3 घटाउँदा यो चौथो दिनदेखि नै अर्डर सुरु गर्ने। तर योभन्दा अझै तल पनि लेभल त छ नि त होइन प्रोडक्सन युनिटको लागि। त्यही भएर यसको लिड टाइम 2 दिन रहेछ, यसको लिड टाइम 1 दिन छ भनेपछि अझै घट्ने पऱ्यो। कति भयो त? यसको मध्येको ठुलो हेर्ने भनेपछि अब हामीलाई टेबल चाहियो 2 दिनबाटै सुरु गर्नु पर्यो अर्डर गर्नको लागि। बुझ्नुभयो? यो अर्डर गर्न के गर्न थाल्नुभयो त? हामीलाई 10 दिनमा चाहिने हो भने जस्तो भनौँ न, हामीलाई आज कति गते भयो? आज 30 गते भयो। मानौ कुनै पनि सामग्री चाहिँ हामीले 30 गते चाहिँ डेलिभर गर्नुपर्ने थियो है, कस्टमरलाई चाहिँ 30 गते चाहिँ दिन्छौँ भनेका थियौँ भने हामीले त्यो सामग्रीको चाँजो पाँचो त्यो बनाउन कहिलेबाट थाल्नु पर्यो त? दोस्रै दिनदेखि चाहिँ अर्डर गर्न थाल्नु पर्यो क्या। भनेको किनभने ए बनाउनको लागि पहिलो नम्बरमा जी र एच चाहियो, त्यो चाहिँ कहिले थाल्ने त? दोस्रो दिनमा अर्डर गर्ने। त्यो कहिले आइपुग्छ? चौथो दिनमा आइपुग्छ। यो दुईटा चौथो दिनमा यो सबै भेला हुन्छन्, भेला भइसके पछाडि त्यसको 3 दिन पछाडि यो बी र सी पत्ता लाग्छ, आइपुग्छन्। अनि त्यसको 2 दिन पछाडि मात्रै के हुन्छ? ए आइपुग्छ र त्यसको भोलिपल्ट हामीले 10औँ दिनमा चाहिँ के गर्न पाइयो? अर्डर गर्न पाइयो। बुझ्नुभयो? यसमा चाहिँ हामीले यसरी गर्ने। अब यसको लागि चाहिँ हामीले यहाँनिर 2 नम्बरमा एउटा मेटेरियल रिक्वायर्ड प्लानिङ भन्छ है, एमआरपी, मेटेरियल रिक्वायर्ड प्लानिङ भन्छ। यसको लागि चाहिँ हामीलाई के चाहियो त? यहाँनिर चाहियो आइटम भन्छ हो। अनि यहाँनिर डेज, डेज भनेको त 10वटा दिन छ अरे हो। 1 2 3 4 5 6 7 8 9 10, यो 10वटै दिन चाहिँ तपाईँहरूले राख्ने, बुझ्नुभयो? यो दिनमा चाहिँ हामीले सामान अर्डर गर्नु छ। त्यसो हुँदाखेरि यहाँनिर यो आइटम भइहाल्यो। अब प्रत्येकको लागि चाहिँ हामीले यहाँनिर राख्दै जान्छौँ क्या। यहाँनिर यो आइटम भयो, यसको लागि टेबल बनाउने। अब हामीलाई कतिवटा चाहिन्छ भन्दाखेरि यहाँनिर यसरी यहाँनिर आइटम ए को लागि होइन। अब यहाँ हामीले के गर्छौँ, यहाँ ग्रस रिक्वायर्ड कति चाहिन्छ भन्ने हो। अनि यहाँ चाहिँ इन्भेन्टरी हामीसँग कति छ भन्ने हो होइन। अनि हामीलाई के हुन्छ, यो नेट रिक्वायर्ड वास्तवमा चाहिने चाहिँ कति हो नेट रिक्वायर्ड चाहिँ, होइन? त्यस पछाडि अब नेट रिक्वायर्ड भइसके पछाडि के गर्ने त अब? ए अर्डर भन्छ है, अर्डर रिलिज, बुझ्नुभयो? अर्डर रिलिज भनेको अर्डर चाहिँ कहिले दिने त भन्ने कुरा हुन्छ। अब यति भइसके पछाडि यहाँनिर यति यतिवटा चाहिँ सबै टेबल बनाउनै पर्यो क्या। यहाँनिर अब यो आइटम ए भनेको छ, यसको लिड टाइम कति छ अरे? 1 छ अरे। यो हामीलाई 1 चाहिएको छ भने अब यो सबै यो टेबल चाहिँ बनाउनै पर्यो। अब यो चाहिँ किन अघि मैले यहाँ हिसाब किन गरेको भन्दाखेरि 1 2 हामीलाई यो डे 1 चाहिँ बनाइराख्न आवश्यक थिएन, होइन? किनभने 2बाट मात्रै हाम्रो कारोबार हुँदो रहेछ। तर अब कहिलेकाहीँ कतिवटा बनाउने थाहा नहुन सक्छ, बरु दिएको जति सबै बनाइदिनु, यो स्केलले बनाउनु होला। अहिले चाहिँ मैले यत्तिकै बनाएँ। ए यसरी यो लाइन तान्नु होला। ल अब हेर्नु है, यो टेबल बनाउन मात्रै गाह्रो जस्तो देखिन्छ, यो गाह्रो छैन। अब ए कतिवटा चाहिने अरे हामीलाई? ए कतिवटा चाहिने हामीलाई? 100वटा चाहिने हो, 100वटा। हामीसँग इन्भेन्टरी छ? छैन, हाम्रो गोदाममा छँदै छैन, क्वेसनले दिएको छैन। हामीलाई नेट चाहिने कहिले? 100वटा, होइन? अब भनेपछि अर्डर कहिले दिने त? लिड टाइम त एक दिन अरे नि त हामीलाई, भनेपछि अघिल्लो दिनै भन्नु पर्यो मलाई 10 गते चाहिन्छ है भनेर। भनेपछि यसको लागि चाहिँ यो 100 भइसके पछाडि यो चाहिँ एक दिन अगाडि नै राख्नु पर्यो, यहाँनिर चाहिँ 100 हुनु पर्यो क्या। यो लिड टाइम 1 भएको कारणले चाहिँ यो अघिल्लो दिन रिलिज गरेको। भनेपछि हामीलाई ए भन्ने आइटम 10 दिनमा चाहिन्छ भने 9 दिनमै के भन्नु पर्यो त? गोदामबाट झिकाइसक्नु पर्यो भनेर बुझ्नु पर्यो। 9 दिनमै चाहिँ गोदाममा छ कि छैन भनेर हेर्नु पर्यो है। अब हामी जान्छौँ बीमा। बीको लिड टाइम कति छ अरे? हेर्नु त, बीको लिड टाइम कति भनेर लेखेको छ हामीले? 2 दिन छ अरे है, 2 दिन छ अरे। अब यसको मुनि सिधै लेख्ने, यसको मुनि यहाँनिर gross required, inventory, net required, order release, यति चार चारवटा आइटम चाहिँ सबैमा लेख्नै पर्यो। अब हेर्नु है, यो बी भनेको के को मुनतिर छ? यो टेबल पनि हेर्दै गर्ने। यो बी को के को लागि चाहिएको? ए को लागि चाहिएको हो नि त। भनेपछि अब बी यो ए को मुनतिर बीलाई लेखिदिने। यहीँ हेर्नु, यो ए को यहाँ आएको छ नि त होइन, ए को मुनतिर यहाँनिर बीलाई। अब बी कतिवटा चाहिन्छ? यो अघि हामीले बिल अफ मेटेरियलमा गरेको छ। बी कतिवटा चाहिँदो रहेछ भन्नु त? 200वटा चाहिँदो रहेछ होइन, 200 युनिट चाहिँदो रहेछ। अब हामीसँग इन्भेन्टरी ह्यान्ड छैन। नेट रिक्वायरमेन्ट भनेको कतिवटा चाहियो? 200वटा चाहियो। त्यसो भने अर्डर चाहिँ कहिले दिने त अब भन्नु त? यसको लिड टाइम 2 छ अरे। भनेपछि अर्डर भनेको आज हामीलाई 9 दिनमा चाहिँ यो बी चाहिन्छ भने अघिल्लो दिन 8 गते दिएर पनि भएन, 7 गते नै दिइहाल्नु पर्यो। भनेपछि यो यहाँ आइपुग्ने पर्यो, 2 स्टेप सर्यो है लिड टाइम भएको कारणले। एउटा यो भयो होइन। अब यो बीको हामी गइहाल्यौँ, यसलाई छोडिदियौँ, बीको सक्यौँ। अब सीको लागि हेर्नु त, अब सीको लागि लिड टाइम कति छ? लिड टाइम भनेको 1 छ। यही कुरा लेख्ने, gross required, inventory, net required, order release. ए अब हेर्नु है, सी भनेको के को लागि चाहिएको हो? ए बनाउनको लागि चाहिएको हो नि त। ध्यानपूर्वक हेर्नु है, हामीलाई किन चाहियो सी भन्दाखेरि ए बनाउनु। भनेपछि अब कहाँ छ त ए? यो ए को भनेको यहाँनिर आएको छ नि त, यो अन्तिममा यसैको सिधा हेर्ने हो, यहाँनिर लेख्ने। अब सी हामीलाई कतिवटा चाहियो? 300वटा चाहियो। इन्भेन्टरी हामीसँग छैन, अनि नेट रिक्वायरमेन्ट यो 300वटै मगाउनु पर्यो। अब यसको लिड टाइम कति छ? 1 छ। भने चाहिँ कहिले मगाउने? एक दिन अगाडि। भनेपछि यहाँनिर भयो 300। भयो? यहाँहरू त बुझ्दै हुनुहुन्छ कि चुपचाप सुन्दै मात्रै हुनुहुन्छ हौ?
अलिअलि बुझिँदैछ सर।
बुझ्दैछ, ल ठिक छ। यो भनेको चाहिँ के हो भने नि, यो सामग्री बनाउने एउटा अर्डर, एउटा सामग्री भन्नुको मतलब यो चाहिँ हाम्रो फाइनल गुड्स हो, यिनीहरू चाहिँ इन्टरमिडिएट गुड्स हो होइन। एउटा कम्प्लिट सामान बनाउनको लागि विभिन्न वस्तुहरू चाहिँ हामीलाई चाहिँदो रहेछ। हामीलाई चाहिँ 10 दिन पछाडि दिनको लागि एउटा अर्डर आयो भने कहिलेदेखि मगाउन थाल्ने त भन्ने कुरा हुन्छ क्या। भनेको अर्डर गरेकै दिन अथवा यो किन गरेको त, मानौ एउटा मान्छेले भनौँ मलाई चाहिँ माघ 15 गते चाहिन्छ है सामान भन्यो भने अहिले नै बनाउन दिँदा हुन्थ्यो नि त। तर पनि त्यो चाहिँ कति दिनमा सकिँदो रहेछ? 1 2 3 4 5 6 7 8 9, जम्मा 9 दिनमा चाहिँ सामान आइसक्दो रहेछ। अब अहिले माघ 15 गते हुनको लागि 15 दिन छ। अब गर्दाखेरि हामीलाई 6 दिन चाहिँ के भयो त, गोदाम भाडा लाग्ने पर्यो नि त। हामी त म्यानेजमेन्ट पढेको मान्छे, व्यवस्थापकीय क्षेत्रको मान्छे, तपाईँहरू म्यानेजर, म्यानेजरले के गर्नु पर्यो त भन्दाखेरि कम्पनी चाहिँ लसमा जान सक्छ अथवा कस्ट चाहिँ मिनिमाइज गर्नु पर्यो। कस्ट मिनिमाइज गर्नको लागि गोदाम चार्ज जुन हामी दिन्छौँ, स्टोरेज चार्ज अथवा इन्भेन्टरी कस्ट, त्यो इन्भेन्टरी कस्टलाई चाहिँ घटाउनको लागि चाहिँ यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङ चाहिँ हामीले बनाउनु पर्ने हुन्छ क्या होइन। त्यो बनाउँदै गर्दाखेरि चाहिँ ठ्याक्कै एकुरेट डेमा कुन दिन हामीलाई चाहिने हो ठ्याक्कै त्यही दिन चाहिँ गर्न सक्यो भने गोदामको भाडा तिर्नु पर्दैन भन्ने अर्थमा चाहिँ यो भएको हो। ल ल अब जाउँ हामी आइटम डी। अब डीको लिड टाइम के छ हेर्नु त। डीको लिड टाइम कति थियो?
1 day.
Okay, 1 day यसको लिड टाइम भनेको। त्यसो भनेदेखि अब डी चाहिँ हामीलाई के के बनाउनको लागि चाहिन्छ, यो स्ट्रक्चर ट्री हेर्नै पर्छ। डी हामीलाई के के को लागि चाहिँदो रहेछ? एउटा बी बनाउन चाहिँदो रहेछ, अर्को एफ बनाउन चाहिँदो रहेछ हो। एउटा डी बनाउन चाहिँदो रहेछ, अर्को चाहिँ एफ बनाउन। भनेपछि अब हामीलाई यो डी बी बनाउनको लागि मात्रै अहिले लेखिरहेको छौँ, भरे एफ बनाउनको लागि हामी लेख्छौँ ल। यो सीबाट एफ कहाँ आइपुग्छ, अब एफबाट गर्नु पर्यो नि त। भनेपछि अब यो डीलाई चाहिँ अहिले एकछिन नलेख्दा हुने रहेछ, मैले यो डीलाई एकछिन थाती राखेँ ल। अनि ई भनेको बी र सीबाट रहेछ, बरु यो डीको सट्टा अहिलेलाई ई को राखौँ, किन भन्दाखेरि यो डी भनेको योभन्दा मुनतिरको बनाउनको लागि चाहिने हो, त्यही भएर डीलाई अहिले एकछिन राखिदिउँ। यहाँनिर गर्न अलिकति अप्ठ्यारो हुन्छ, त्यस्तो केस आयो भने त्यो सुरुमा कुन बनाउने त्यसलाई गरेर मात्रै गर्ने। ल अहिले एकछिन यो डी बनाइएन, अब हामी आइटम ईतिर लाग्यौँ। ई को चाहिँ लिड टाइम कति छ? 2 डेज छ होइन, 2 दिन। Gross required, inventory, net required, order release. ल हेर्नु है त्यही यो ई के के बनाउनको लागि चाहिन्छ? बी बनाउन पनि चाहियो, सी बनाउन पनि चाहियो होइन, बीमा पनि चाहियो, सीमा पनि चाहियो। त्यसो भने अब बी को सिधा लेख्ने, बी को सिधा एउटा यहाँ लेख्ने है, अर्को भनेको कहाँ लेख्ने त? ए अर्को भनेको कहाँ लेख्ने? यो सी को सिधा एउटा लेख्ने बी को सिधा, अर्को लेख्ने सी को सिधा। भनेपछि अब हेर्नु त ई कति चाहिन्छ? ई चाहिँदो रहेछ हामीलाई ए 1000 युनिट्स है। अब 1000 युनिट्समा पनि हेर्नु त यहाँ यो बी को लागि चाहिँ कति चाहिन्छ?
बी को लागि भनेको यो 400 मात्रै हो नि त होइन। अनि सी को लागि कति हो यो? 600। यसरी पनि छुट्याउनु पर्यो है। यसरी दुईटा दिँदाखेरि यसरी छुट्याउनु पर्ने भयो। ल, अब त्यसो भनेदेखि हामीलाई बी चाहिँदो रहेछ 400वटा बी को मुनतिर। हेर्नु है, बी को मुनतिर, बी को मुनि यहाँ चाहिँदो रहेछ 400वटा, यहाँ चाहिँदो रहेछ 600 गरेर जम्मा कतिवटा चाहिँदो रहेछ त? जम्मा चाहिँदो रहेछ 1000वटा। अब यहाँ इन्भेन्टरी हामीसँग छैन। नेट भनेको यो 400 र 600 नै चाहियो। अर्डर चाहिँ कहिले दिने त? हेर्नु त, यसको लिड टाइम भनेको कति छ त? 2 डेज छ। यो 600लाई छैटौँ दिनमा दिने, 400को लागि चाहिँ अझै एक दिन अगाडि राखिदिने, यहाँनिर दिनु पर्यो 400 भयो। हेर्नु त, यो जहाँ जुनबाट जसरी दिएको छ त्यही कुरा राख्नुपर्छ। अब यी पछाडि हामी एफमा जाउँ है। एफ के बनाउनको लागि चाहियो?
सर, यो इको एकचोटि फेरि बुझाइदिनु।
यहाँ हेर्नु है, ई को लागि हाम्रो यहाँ ई को लागि कहाँ कहाँको लागि चाहिएको छ हेर्नु त। बी बनाउन चाहिएको हो नि त एउटा, होइन? अर्को के बनाउन चाहिएको?
सी।
सी बनाउनको लागि होइन। अनि हेर्नु त यहाँनिर यी बी बनाउनको लागि चाहिँ हामीलाई कति चाहियो? 2 इन्टु 200 हो कि होइन? अनि सी को लागि चाहिँ कति चाहियो त? 2 इन्टु 300 हो कि होइन? भनेपछि बी को लागि चाहिएछ 400 युनिट, सी को लागि चाहिएछ 600 युनिट। अनि त्यस पछाडि चाहिँ बी को सिधा यहाँ बी छ नि त होइन, बी को कहाँ अन्तिम भएको छ हेर्नु त, बी को अन्तिम यहाँ होइन, यसको सिधा यहाँ बीलाई चाहिने लेख्ने। अनि त्यस पछाडि सी को सिधा, सी कहाँ पुगेर अन्त्य भएको छ यहाँ छ नि त होइन, सी को सिधा चाहिँ यहाँ लेख्ने, सीलाई कति चाहिने हो त्यति गरेको। अनि यो दुई स्टेप अगाडि किन सारेको? लिड टाइम 2 छ है। अब एफमा जाउँ, एफमा कति युनिट चाहिने हो? अथवा यसको लिड टाइम कति छ? एफको लिड Time भनेको 3 दिन रहेछ है।
3 days.
हो, 3 डेज छ। भनेपछि अब हामीलाई एफ कति चाहिन्छ हेर्नु त, एफ के बन्नको लागि चाहिन्छ? एफ भनेको सी बन्नको लागि चाहिने रहेछ। त्यसैले अब यहाँ जाने सी को सिधै कति चाहियो हामीलाई एफ? एफ सी का लागि चाहिने रहेछ, त्यही भएर सी को सिधा मुनि लेख्ने। र एफ भनेको कति चाहिन्छ? बिल अफ मेटेरियलमा कति आएको छ हाम्रो?
600।
ओके, 600 छ। ल, त्यसो भने अब हाम्रो यहाँनिर यहाँ लेख्ने ग्रस रिक्वायर्ड इन्भेन्टरी, अर्को के हो त? नेट रिक्वायर्ड, अर्को अर्डर रिलिज। यहाँ भयो। नेट रिक्वायर्ड भनेको कति भयो त? त्यही 600 नै चाहियो। तर कहिले चाहियो त? लिड टाइम त 3 दिन छ। यहाँ हेर्नु है, लिड टाइम कति छ त? 3 दिन छ। अब 3 दिन छ भने सिधा यहाँबाट सार्नु पर्यो 3 दिन। यो 1 भयो, 2 भयो, यहाँनिर आइपुग्दो रहेछ 3 दिन भनेको। दुईटालाई छोड्दै यहाँ आयो भनेपछि यहाँनिर आयो त 600। एफको पनि सकियो। अब हामी डीको गर्न सक्छौँ होला हौ यसमा।
सर, अर्को
हजुर,
अर्को क्लास स्टार्ट हुने बेला हुन आँट्यो।
ठिक छ। अब यहाँ सकिन पनि आँट्यो। यो जति हुन्छ हुन्छ, बाँकी तपाईँहरूले यसरी नै ट्राई गर्नु ल। एफ पछाडि अर्को के छ हेर्नु त?
इको पनि हामीले गरिसक्यौँ, अब पालो भएछ डीकै गरिदिउँ ल। यहाँ हेर्नु है, डीको लिड टाइम भनेको कति हो त? 1 डे हो। यहाँनिर ग्रस रिक्वायर्ड इन्भेन्टोरी यो त भइहाल्छ। अब भन्नुहोस् त यो डीको चाहिँ हामीले कहाँ कहाँ कति कति राख्ने होला भन्नु त? डी एउटा के को लागि चाहिन्छ? एउटा चाहिँदो रहेछ बीको लागि, एउटा चाहिँदो रहेछ बीको लागि, होइन? बीको लागि भने बीको सिधा यहाँ हेर्ने, एउटा यहाँ लेख्नु पर्यो। अर्को के को लागि चाहिँदो रहेछ? एफको लागि। भनेपछि अब बीको लागि चाहिँ कति चाहिन्छ भन्नु त? बीको लागि चाहिने डी भनेको कति युनिट हो? टु बी हो नि त, होइन? टु बी भनेको 2 दुना 400, यहाँनिर चाहिँदो रहेछ 400, यहाँ चाहिँदो रहेछ 1200। ए अब यहाँ र यहाँ ड्यास हुने पर्यो, यहाँनिर कति हुने पर्यो? 400 हुने पर्यो, यहाँनिर 1200 हुने पर्यो। अब डीको लिड टाइम 1 छ, त्यसो हुँदाखेरि यो यहाँ एक स्टेप जानु पर्यो, यहाँ हुने पर्यो 400, यो हुने पर्यो यहाँनिर 1200। ठ्याक्कै sir. Inventory net required order release. Order release गर्दा चाहिँ लिड टाइमलाई हेर्ने, एक दिन अगाडि कति लिड टाइम छ त्यति स्टेप अगाडि सार्ने। अब जम्मा हाम्रो बनाउन बाँकी रहेको भनेको कसको बाँकी रह्यो? जीको। जीको लिड टाइम कति छ? 2 दिन रहेछ, होइन? यहाँ हेर्नु है, मैले यहीँ थपिदिइहालेँ, यतिमै सकिहालिन्छ। जी के को लागि के बनाउनलाई चाहिने हो भन्नुहोस् त? जी चाहिँदो रहेछ एफ बनाउनलाई हो।
एफ बनाउन।
अब एफ जति छ त्यति नै यहाँनिर चाहियो, 600 युनिट नै चाहियो। अब इन्भेन्टरी अन ह्यान्ड छैन, नेट रिक्वायरमेन्ट भनेको 600 नै भयो। अनि यसको लिड टाइम चाहिँ 2 युनिट हो भने एउटालाई छोडेर अर्कोमा